नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका सांसदहरूले सरकारले बिना तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै आपत्ति जनाएका छन्। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो आपत्ति जनाएका हुन्। बिना तयारी र पूर्व सूचना समेत नदिई सुकुम्बासी बस्ती हटाउँदा बालबालिका र परिवारहरूमा मानसिकदेखि दैनिक आधारभूत समस्या परेको उनीहरूको भनाइरहेको छ। बैठकमा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकार अमानवीय तरिकाले अघि बढेको आरोप लगाउनुभयो। उहाँले साना बालबालिका रातभर रोइरहेको, परिवारहरू विस्थापित भएको तथा हृदय विदारक दृश्यहरू सार्वजनिक भएको उल्लेख गर्दै यसको जति आलोचना गरे पनि कम हुने बताउनुभयो। रिजालले प्रधानमन्त्रीकै निर्देशनमा कुनै वैकल्पिक व्यवस्था नगरी कम्तीमा एक हप्ताको समय समेत नदी बस्ती खाली गराइएको भन्दै सुरक्षाकर्मी परिचालन मार्फत सुकुम्बासीमाथि ज्यादती गरिएको आरोप पनि लगाउनुभयो। उहाँले समितिले यस विषयमा गम्भीर चासो लिएर प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुपर्ने माग गर्नुभयो।
रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता, 3 दिन, 5 दिन को पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित, सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। अब म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्। हामी आवश्यक पर्छ भने आजै हुन्छ कि कहिले हुन्छ त्यो स्थलगत के अरे चाहिँ अध्ययनका लागि पनि जानु पर्यो भन्ने म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई म भन्न चाहन्छु, अहिले पनि आइराखेको छ, उनीहरूलाई जहाँ सेल्टर भनेर राखिराखिएको छ, जुन सुरक्षित स्थानमा भनेर राखिराखिएको छ, त्यहाँको त्यो त्यहाँ बस्ने चाहिँ सुकुम्बासीहरूको जो चाहिँ सामान्य गरिब परिवारका मान्छेहरू चाहिँ त्यहाँ छन्, त्यहाँको चाहिँ बालबच्चाको चाहिँ नि स्वास्थ्य स्थिति के छ, उनीहरूको चाहिँ नि खानपान कसरी भइराखेको छ, त्यसको बारेमा पनि सरकारले यो सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउँछु। र
पेट्रोलियम पदार्थको मूल्यवृद्धिका कारण बजारमा अचाकले मूल्यवृद्धि बढेको भन्दै कांग्रेसले चिन्ता व्यक्त गरेको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले सीमानाकामा भएको कठिनाई र पेट्रोलियमको मूल्यवृद्धिका कारण सामान्य नागरिकको चुलो र दैनिक जीवनमा प्रत्यक्ष प्रभावित भएको बताउनु भएको हो। बजारमा रहेको कृत्रिम अभाव र मूल्यवृद्धिलाई कडाइका साथ अनुगमन गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रवक्ता चालिसेले भदौ 23 र 24 गते भएको जनधनको क्षतिको सन्दर्भमा सरकारको मौनतामाथि प्रश्न उठाउनुभयो। जनतालाई विश्वास लाग्ने गरी अनुसन्धान समिति बनाउन बारम्बार माग गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। सुकुम्बासी समस्याको समाधानबारे बोल्दै चालिसेले कुनै पनि नागरिक बेघर हुन नहुने बताउनुभयो। संविधानले प्रदत्त गरेको गाँसबास, खाद्य, सुरक्षा र रोजगारीको अधिकार संरक्षण गर्नु सरकारको अभिभावकीय दायित्व भएको उहाँको तर्क रहेको छ। यद्यपि गैर कानुनी र अतिक्रमित क्षेत्रबारे सरकारको आफ्नै क्षेत्राधिकार भए पनि जनताको आधारभूत स्वतन्त्रता र अधिकारको रक्षा हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
मूल्य वृद्धि यति अचाकले बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सीमामा रहेका कठिनाइका कारणले, सीमानाका भएका कठिनाइका कारणले अहिले अचाकले मूल्य वृद्धि बढ्दै गएको छ। यसले जनताको चुलो, सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गर्न लागेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी मुख्यालय सानेपामा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमबारे जिज्ञासा राख्दा उहाँले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाउनु भएको हो। महामन्त्री पौडेलले सरकारले वास्तविक सुकुम्बासीको पहिचान समेत नगरी हतारमा सुकुम्बासीलाई दुःख दिएर जे गरे पनि हुन्छ भन्ने खालको दम्भ देखाएको जिकिर समेत गर्नुभयो। आफूहरूले सो बस्ती हटाउने सरकार सरकारको कामको विरोध भन्दा पनि वास्तविक सुकुम्बासीलाई दुःख दिएकोमा पीडाबोध भएको पनि महामन्त्री पौडेलको भनाइरहेको थियो। सरकारले वैकल्पिक व्यवस्था नगरी सो बस्ती हटाउने कुरा पनि उचित नभएको स्पष्ट पार्नुभयो। महामन्त्री पौडेलले सरकारले बस्ती हटाउनु अघि त्यहाँको वास्तविक सुकुम्बासीहरूको पहिचान नगर्नु गलत भएको बताउनुभयो।
आधिकारिक धारणा सार्वजनिक गरिसकेका छौँ। यो कार्य सम्पादनकै बैठकबाट हामीले यसबारेमा धारणा सार्वजनिक गरिसकेका थियौँ। खास गरी यो चाहिँ एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको होइन, तर समय लिएर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरिदिएर को कुन अवस्थामा छ त्यो बुझेर चाहिँ धेरै दुःख नहुने गरी, पीडा नहुने गरी, सजिलो गरी चाहिँ यसलाई गरिनु पर्थ्यो। हतार गरियो, चाहिँ पीडा दिइयो, दमन गरे जस्तो देखियो।
नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको बदलिदो सामाजिक संरचना र अन्तर्राष्ट्रिय परिवेशलाई बुझेर मात्रै अबको राजनीति सफल हुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित मदन भण्डारी सामाजिक एकता र राष्ट्र निर्माण विषयक विचार गोष्ठीमा बोल्दै पाण्डेले पुरानो शैलीको राजनीतिले आजको आवश्यकता पूरा गर्न नसक्ने तर्क गर्नुभएको हो। नेपालका राजनीतिक दलहरूले आफ्नो वर्ग आधार पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले केवल 17% को मात्र कुरा गरेर 83% डोमिनेन्ट मध्यम वर्गलाई उपेक्षा गरेर अब कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने ठोकुवा गर्नुभयो। जनताको बहुदलीय जनवादको सान्दर्भिकता चर्चा गर्दै पाण्डेले मदन भण्डारीले जहिले पनि शास्त्रभन्दा जीवन्त यथार्थलाई महत्त्व दिएको स्मरण गराउनुभयो। पार्टीहरूले हिजोको भूमिगतकालीन मानसिकता र नियन्त्रणमुखी शैली नत्यागे नयाँ पुस्ता राजनीतिमा नआउने उहाँको चेतावनी रहेको छ। नेता पाण्डेले अबको राष्ट्रियता आर्थिक राष्ट्रियता हुनुपर्ने बताउनु भएको छ।
2006 सालमा नेकपा बन्दाखेरिमा तीनटा कुरामा चाहिँ हामीले पार्टी बनाएर छौँ। पार्टीको सामाजिक पार्टी भने सामाजिक अर्गनाइजेसन, पोलिटिकल यो चाहिँ सोसल अर्गनाइजेसन हो। सोसाइटीमा तीनटा कुरा, जीविका, त्यसबेला उठाएको मुद्दा, जनवाद या लोकतन्त्र दोस्रो मुद्दा, तेस्रो राष्ट्रियता। काङ्ग्रेसले पनि त्यही भन्यो, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता एउटै मुद्दा हो। यो तिनटामा के फरक आयो भन्दा जीविकाको मुद्दालाई मैले आज हेर्दा त्यो बेला 90 to 95% मान्छेहरू अन्डर the poverty line थिए, लेस देन 1% मान्छेहरू एजुकेटेड थिए। अस्पतालमा गएर उपचार गरेर बाँच्ने अथवा बाँच्न पाउने मान्छेको सङ्ख्या एकदमै न्यून थियो। प्राकृतिक रूप हिसाबले उपचार गर्दा गऱ्यो, झारी के अरे झारफुक र उसले चाहिँ बाँचे बाँच्यो, नभए मान्छे मर्थ्यो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद भुवन बहादुर सुनारले संविधानले दलित समुदायलाई दिएको अधिकार र सुशासनका विषयमा सरकार र संसदीय समिति गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सुशासनका विषयमा सरकार र संसदीय समिति गम्भीर हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले विभिन्न उपसमितिहरूको गठन, विधेयक निर्माणमा भइरहेको ढिलासुस्ती र पछिल्लो समय भएका जातीय विभेदका घटनाहरूका बारे सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सुनारले समितिको कार्यलाई प्रभावकारी बनाउन 3वटा उपसमिति बनाउनु पर्ने सुझाव दिनुभयो। संविधानको धारा 40 मा उल्लेखित दलितको अधिकार कार्यान्वयनका लागि ल्याइएको संकल्प प्रस्ताव कार्यान्वयन नभएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यस विषयमा तत्काल मन्त्री र सचिवलाई बोलाएर छलफल गर्न माग गर्नुभयो।
उपसमितिका चाहिँ कार्यक्षेत्रहरू चाहिँ रहेका छन्, त्यसलाई त्यति गर्नु पर्दैन जस्तो लाग्छ। बरु के भयो त भन्दा अहिले हामीले अहिलेसम्म चाहिँ हाम्रो समितिले हिजो प्रकाश पन्त, त्यसपछि कमला पन्त र अहिले चाहिँ हाम्रो कृष्ण प्रसाद पौडेलको समितित्वमा बन्दै आएको समिति छ। यसमा हामीले असाध्यै जोडबल गरेका थियौँ हिजोदेखि आजसम्म दुई तीनवटा विषयमा। एउटा त हामीले संविधानको धारा 40लाई लिएर पारित सङ्कल्प प्रस्ताव मार्फत यो संविधानको धारा 40 किन कार्यान्वयन गर्दैन, यो कार्यान्वयन हुनैपर्छ भनेर हामीले ठुलो एक्सर्साइज गऱ्यौँ। एक्सर्साइज पछि त्यो अहिले मन्त्रालयमा विचाराधीन छ।
श्रम संस्कृति पार्टीले सुकुम्बासीहरूलाई संगठित गर्ने भएको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहँदा त्यसको विपक्षमा उभिएका अध्यक्ष हर्क साम्पाङले संगठित गर्ने अभियानलाई पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। उनले भनेका छन्, देशैभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई संगठित गर्ने अभियान देशैभरि सञ्चालन गर्न सबै जिल्ला समिति तथा पालिका समितिहरूलाई अनुरोध छ। उनले यो देश गरिबको पनि भएको भन्दै सुकुम्बासी र अव्यवस्थित बसोबासी एकता अभियानको संयोजन श्रम संस्कृति पार्टीले गर्ने जनाएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आज माइतीघर मण्डलामा श्रीमती अम्बिका सहित केही महिलामाथि गालीगलोच र हातपात भएको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै सचिव बस्नेतले आफू र आफ्नो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर मण्डलामा श्रीमती अम्बिका सहित केही महिलामाथि हातपात भएको दावी गरेका छन्। उनले माइतीघर मण्डलामा केही व्यक्तिले आफ्नै श्रीमती सहित केही महिलालाई गालीगलोच गर्नुका साथै हातपात समेत गरेको आरोप लगाएका छन्। माइतीघर मण्डलाको भिडभाड झ्यालबाट हेर्दै गर्दा केटा मान्छे समेत त्यहाँ उपस्थित भिडले आफ्नै श्रीमती सहितका महिलामाथि हातपात गरेको बस्नेतको जिकिर रहेको छ। घटनापछि उल्टै अम्बिका सहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको बस्नेतको भनाइरहेको छ। माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन नपरेका व्यक्तिलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिनु निन्दनीय रहेको उनको भनाइरहेको छ। यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त नहुने भन्दै उनले पीडित आफैले न्याय खोज्नुपर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो संकेत नभएको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै मुलुक फेरि तानाशाहीतर्फ अगाडि बढिरहेको आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो आशंका गर्नुभएको हो। जनसङ्ख्याको आधारमा अथवा राजस्वको अनुपातमा केन्द्रबाट क्षेत्रले पाउनुपर्ने बजेट थोरै भएको भन्दै ठाकुरले चिन्ता व्यक्त गर्नुभयो। प्रजातन्त्र आउनुभन्दा पहिले पनि केही मात्रामा स्वतन्त्रताको अनुभूति हुने थलोको रूपमा चिनिने ट्रेड युनियन, स्कुल, कलेजहरू र अदालतको कम्पाउन्डलाई अहिले ब्यान गरिएकोमा उहाँले आपत्ति जनाउनुभयो। उहाँले जनताको अधिकार खोसिँदा राष्ट्र नै कमजोर हुने तर्क गर्नुभयो। इतिहास नष्ट गरेर कुनै पनि पुस्ता अगाडि बढ्न नसक्ने उहाँको जिकिर रहेको छ। मधेसको समस्या काठमाडौँ आउनु पर्दैन भन्ने प्रधानमन्त्रीको आश्वासनका बावजुद अहिले मधेसमा फेरि आवाज उठ्न थालेको उहाँले बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरू भेट्न समय नपाउने गरी व्यस्त देखिएको तर जनताको समस्या समाधानमा गम्भीर नभएको उहाँको आरोप रहेको छ।
जनसङ्ख्याको आधारमा अथवा उसले जति राजस्व दिन्छ केन्द्रलाई त्यसको अनुपातमा उसले थोरै पाउँछ, त्यो अनुपातमा उसले पाउनुपर्ने, जसले गर्दाखेरि ऊ सबै क्षेत्रमा चाहे शिक्षा हो, स्वास्थ्य हो, बिस्तारै चाहिँ पछि पर्दै गएको छ। विकास अगाडि बढ्नुको सट्टामा पछि परेको छ। अर्को चाहिँ ट्रेड युनियन, स्कुल कलेजहरू, अदालतको कम्पाउन्ड, यी केही स्थलहरू थियो, संस्थाहरू थियो जहाँ त्यस बेलामा डेमोक्रेसी आएको थिएन भने क्षीण आवाज भए पनि ती क्षेत्रहरू, ती संस्थाहरूबाट चाहिँ अलिकति स्वतन्त्रताको अनुभव हुन्थ्यो।
ताङहितिङ दुधपोखरी समाजघरले समाजको भवन सेती नहर माटीपानी बारेमा संचारका उपकरण आधुनिक अनलाइन भिडियो सम्मेलन जडान गराएको छ। इन्टरनेटको माध्यमबाट टाढा टाढा रहेका मानिसहरूलाई एकै समयमा अनलाइन भिडियो र अडियो मार्फत प्रत्यक्ष कुराकानी गराउने उद्देश्यले उक्त सिस्टम जडान गरिएको आयोजकहरूले जनाएको छ। उक्त प्रणालीबाट बेलायत, अमेरिका, हङकङ, क्यानाडा र विभिन्न देशहरूमा रहेका र काठमाडौँ, ताङहितिङ साथै पोखराका सदस्यहरूले पनि घरबाटै प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन पाइनेछ। समाजघरमा उपस्थित भएको सदस्यहरू र विदेशबाट जोडिएको दुवै समूहले उपस्थित सबैलाई देख्न र सुन्न मिल्छ। बेलायतबाट ब्रिटिश गोर्खा नेपाल भारत भूतपूर्व सैनिक संघ युकेका अध्यक्ष केशबहादुर गुरुङ, ताङितिङ पैगिलाका युकेका अध्यक्ष क्याप्टेन गौबहादुर गुरुङ र आमा समूहको प्रतिनिधि तोलमाया गुरुङ ज्यूबाट जोडिनु भएको थियो। हाल युएनमा कार्यरत वरिष्ठ प्रशासकीय अधिकृत सेन्टर अफ्रिकाका जितबहादुर गुरुङले आमा समूहको चन्दा र 2,32,000 रुपियाँ हस्तान्तरण गर्नुहुँदै उक्त प्रणालीको उद्घाटन गर्नुभएको थियो। गत वर्ष उहाँले समाजलाई ल्यापटप समेत प्रदान गर्नुभएको थियो। समाजका सल्लाहकार कुशबहादुर गुरुङको नेपाल रन म्याराथन दौडको संलग्नबाट दानस्वरूप रु 2 लाख रुपियाँ प्रदान गरिएको छ। 85 टिभी सुरक्षितका साथ सिफ्टका लागि समाजबाट सहयोग गरिएको ठूलो फलामको फ्रेम सहित गरी अनुमानित 5 लाख प्राप्त गरिएको ताङितिङ समाजका महासचिव टौबहादुर गुरुङले जानकारी दिनुभयो। यो प्रविधि समग्र समाजमा पहिलो हो। यसबाट अनलाइन कक्षा सञ्चालन, विदेशी र गैर सरकारी सङ्घ संस्थाहरूसँग मिटिङ र प्रोजेक्टरहरूमा कार्यपत्र प्रस्तुति गर्न सहज हुनेछ। बिजनेस युकेका अध्यक्ष केशबहादुर गुरुङले विभिन्न प्रतिनिधिहरूका साथ उक्त भिजनको योजना गर्नुभएको थियो। ताङितिङ दुधपोखरी समाज घर सेतीनहर माटेपानी 12का अध्यक्ष सुबदार मेजार वीरध्वज गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य क्याप्टन मन्त्रीजङ गुरुङले गर्नुभएको थियो भने द्वितीय उपाध्यक्ष सुबदार मेजर मन्त्रीजङ गुरुङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब खेल समाचार। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले कृतिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान नभत्काइने स्पष्ट पार्नु भएको छ। सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले त्रिभुवन विश्वविद्यालयसँग नयाँ लिज एग्रिमेन्ट गरिने बताउनु भएको हो। उहाँले विश्वविद्यालय र खेल मैदान राज्यकै निकाय र लगानी भएको भन्दै नयाँ तवरले सम्झौता गरेर अघि बढ्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गामा रहेको भौतिक संरचना खाली गर्न नेपाल क्रिकेट संघ क्यानलाई पत्र पठाएर क्रिकेट मैदान खाली गर्न भनेको छ।
धेरै निर्णयहरू छैन। 2083 वैशाख 14 गते मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्णय छ। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने।
हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँग म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।